फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको चुनावी नतिजाले रास्वपाको एकल सरकार बन्ने निश्चित भइसकेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना सकेर राष्ट्रपति समक्ष जनमत बुझाउने तयारी पनि गर्न थालेको छ। प्रत्यक्षतर्फ रास्वपाले 125 सिटमा जित हात पार्दा नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टीले 3 तथा राप्रपा र स्वतन्त्रले समान एक एक सिटमा जित हासिल गरेका छन्। धनुषा 1मा रास्वपाका उम्मेद्वार खारेज गरिएपछि नेकपाका उम्मेद्वार मातृका यादवलाई विजयी प्रमाणपत्र प्रदान गरिएको छ। जसअनुसार नेकपाको एक सिट थपिनेछ, तर आयोगले वेबसाइटमा भने सूचीकृत गरेको छैन। 110 सिटको समानुपातिकमा पनि रास्वपा शीर्ष स्थानमा छ। 50 लाख समानुपातिक मतको आँकडा पार गरेको रास्वपाले करिब 58 सिट पाउने अङ्कगणितमा देखिएको छ। यता निर्वाचन आयोगले बुधबारसम्म समानुपातिको मतगणना सक्ने जानकारी दिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले समानुपातिक मतगणना सकेपछि जनमतको परिणाम लिएर चैत पहिलो साता राष्ट्रपति समक्ष नतिजा हस्तान्तरण गर्न जाने बताउँछन्।
अब यो परिणाम आउने बित्तिकै जति सक्दो चाँडो प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने गरी आयोगले तयारी गरेको छ। अब एकदमै ढिलो हुँदाखेरि पनि 3 गते 4 गतेसम्ममा सम्माननीय राष्ट्रपतिज्यूलाई यो प्रतिवेदन बुझाउने गरी आयोगको तयारी भयो।
यसपटकको चुनावमा राष्ट्रिय दलका रूपमा 6 दलले आफ्नो नाम दर्ज गर्ने पक्कापक्की भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले थ्रेसहोल्ड अर्थात् कुल सदर मतको 3% पार गर्दै समानुपातिक सिट आफ्नो भागमा पारेका हुन्। कम्तीमा एक प्रत्यक्ष सहित कुल सदरको 3% मत पार गर्न नसक्ने दललाई समानुपातिक सिट पाए पनि राष्ट्रिय दलको सुविधा नदिने व्यवस्था छ। आयोगका सूचना अधिकारी घिमिरेले राष्ट्रपति समक्ष चुनावी परिणाम बुझाउनु अघि समानुपातिक सिटबारे राजनैतिक दलहरूलाई 3 दिनको समय दिइने बताउँछन्।
3% मत माथि जाने दलहरू चाहिँ 6वटा दलहरू देखिने सम्भावना छ। त्यो सम्भावना मात्रै हो, फाइनल रिजल्ट आउन बाँकी छ। त्यस्तो भयो भने 6वटै दलहरूलाई हामी चाहिँ पत्राचार गरेर तपाईँहरूले यति सिट प्राप्त गर्नुभएछ, यो दलले यति सिट, यो दलले यति सिट भनेर पत्राचार गर्छौँ। त्यसअनुसार उहाँहरूले पेश गरेको उम्मेदवारको विवरणका आधारमा आयोगले निर्वाचन। एउटा मोडिफाइड सेन्ट लक मेथड भन्ने सूत्र हुन्छ। त्यो सूत्र चाहिँ वास्तवमा सरसर्ती सामान्य मान्छेले बुझ्दाखेरि जति प्रतिशत मत प्राप्त गरेको छ त्यति नै प्रतिशत सिट आउने नै हो सामान्यत अवस्थामा। त्यो एक दुई सिट तलमाथि हुन सक्ला, तर यो सूत्रले चाहिँ त्यो शेष चाहिँ नआउने गरी, जस्तो गणितीय हिसाबमा चाहिँ भाग गर्दाखेरि चाहिँ पोइन्टमा व्यक्ति आयो भने त्यो व्यक्तिको त काउन्ट नहुने भयो नि त। त्यसले गर्दा त्यस्तो नआउने गरी यो सूत्रको व्यवस्थापन गरिएको हुन्छ। यो संसारभरि प्रचलित सूत्र हो।
यस्तो अवस्थामा समानुपातिकमा कुन दलबाट कसले अवसर पाउँदैछन्? समानुपातिकमा सबै राजनैतिक दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड गरिन्छ। अहिलेसम्मको समानुपातिक मतको आँकडा हेर्दा रास्वपाले 58, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 8, श्रम संस्कृति पार्टी र राप्रपाले समान 4-4 सिट पाउने देखिएको छ।